लेवीको पुस्तक अध्याय 26। आज्ञा पालनको प्रतिफल आशिष। पद 1। तिमीहरूले आफ्ना निमित्त मूर्तिहरू नबनाउनु, न त तिमीहरूले आफ्ना निमित्त खोपेको मूर्ति वा खाँबो खडा गर्नु, न त तिमीहरूले आफ्नो देशमा ढुङ्गाको मूर्ति त्यसलाई दण्डवत गर्न भनी खडा गर्नु, किनकि म नै परमप्रभु तिमीहरूका परमेश्वर हुँ। 2। तिमीहरूले मेरा विश्राम दिनहरू मान्नु र मेरो पवित्र स्थानप्रति भक्ति भय राख्नु, म नै परमप्रभु हुँ। 3। तिमीहरू मेरा विधिहरूमा हिँड्यौ भने र मेरा आज्ञाहरू मानेर तिनलाई पूरा गर्यौ भने। 4। म तिमीहरूलाई ठिक समयमा वर्षा दिनेछु, जमिनले आफ्नो उब्जनी फलाउनेछ र खेतबारीका रुखहरूले आफ्नो फल दिनेछन्। 5। यहाँसम्म कि अङ्गुर टिप्ने समयसम्म पनि तिमीहरू अन्न चाटिरहेका हुन्छौ र बिउ छर्ने समयसम्म पनि तिमीहरू अङ्गुर टिपिरहेका हुन्छौ, अनि तिमीहरूले आफ्नो रोटी पेटभरि खान्छौ र आफ्नो देशमा सुरक्षित बस्नेछौ। 6। अनि म देशमा शान्ति दिनेछु, तिमीहरू आरामसँग ढल्कनेछौ र कसैले तिमीहरूलाई भयभीत तुल्याउँदैन। म दुष्ट पशुहरू देशबाट निकालिदिनेछु, न त तिमीहरूको देशमा तरवार चल्नेछ। 7। अनि तिमीहरूले आफ्ना शत्रुहरूलाई लखेट्नेछौ अनि तिनीहरू तिमीहरूको सामु तरवारद्वारा ढालिनेछन्। 8। अनि तिमीहरूसँग 5 जनाले 100लाई लखेट्नेछन् र तिमीहरूका 100 जनाले 10,000लाई लखेट्नेछन् अनि तिमीहरूका शत्रुहरू ढालिनेछन्। 8। अनि तिमीहरूका 5 जनाले 100लाई लखेट्नेछन् र तिमीहरूका 100 जनाले 10,000लाई लखेट्नेछन् अनि तिमीहरूका शत्रुहरू तिमीहरूको सामु तरवारद्वारा ढालिनेछन्। 9। म आफ्नो चेहरा तिमीहरूतर्फ फिराउनेछु, तिमीहरूलाई फलवान तुल्याउनेछु र तिमीहरूलाई संख्यामा बढाउनेछु अनि तिमीहरूसँग आफ्नो बाचा पक्का ठहराउनेछु। 10। अनि तिमीहरूले राखेको पुरानो अन्नबाट खानेछौ र नयाँको कारणले पुरानो अन्न निकाल्नेछौ। 11। अनि तिमीहरूको बीचमा म आफ्नो निवास स्थान खडा गर्नेछु अनि मेरो मनले तिमीहरूलाई घृणा गर्ने छैन। 12। अनि म तिमीहरूको बीचमा हिँडडुल गर्नेछु र तिमीहरूको परमेश्वर हुनेछु अनि तिमीहरू मेरा प्रजा हुनेछौ। 13। म नै परमप्रभु तिमीहरूको परमेश्वर हुँ। तिमीहरू तिनीहरूका कमरा हुन नपरोस् भनी मैले तिमीहरूलाई मिश्र देशबाट निकालेर ल्याए अनि मैले तिमीहरूको जुवाका सोइलाहरू भाँचिदिएको छु र तिमीहरूलाई सिधा भएर हिँड्ने तुल्याएको छु। अनाज्ञाकारिताको प्रतिफल दण्ड। पद 14। तर तिमीहरू मेरो कुरा सुन्दैनौ र यी सबै आज्ञाहरू पालना गर्दैनौ भने। 15। अनि तिमीहरू मेरा विधिहरूलाई तुच्छ ठान्छौ भने वा तिमीहरूको मनले मेरा नियमहरूलाई घृणा गर्छ भने, जसले गर्दा तिमीहरूले मेरा सबै आज्ञाहरू पालना गर्दैनौ तर मेरो बाचा तोड्छौ भने, 16। म पनि तिमीहरूका निम्ति यही गर्नेछु। म तिमीहरूमाथि डर त्रास नियुक्त गर्नेछु, क्षयरोग र भुङ्ग्रे ज्वरो पठाउनेछु, जसले आँखाहरूको शक्ति नष्ट पार्छ र मनलाई खिन्न बनाउँछन्, अनि तिमीहरू आफ्नो बिउ व्यर्थमा छर्नेछौ, किनकि तिमीहरूका शत्रुहरूले त्यसलाई खानेछन्। 17। अनि म तिमीहरूको विरोधमा उठ्नेछु र तिमीहरू आफ्ना शत्रुहरूको सामु हार्नेछौ, अनि तिमीहरूलाई घृणा गर्नेहरूले तिमीहरूमाथि शासन गर्नेछन् अनि कसैले तिमीहरूलाई नखेदिकनै तिमीहरू भाग्नेछौ। 18। अनि यी कुराहरू भएर पनि तिमीहरूले मेरो कुरा मानेनौ भने तिमीहरूका पापहरूको खातिर म तिमीहरूलाई 7 गुणा बढी ताडना दिनेछु। 19। अनि म तिमीहरूको शक्तिको घमण्ड तोडिदिनेछु अनि म तिमीहरूको आकाशलाई फलाम जस्तो र तिमीहरूको पृथ्वीलाई पित्तल जस्तो पारिदिनेछु। 20। अनि तिमीहरूको बल व्यर्थमा खर्च हुनेछ, किनकि तिमीहरूको जमिनले आफ्नो उब्जनी दिने छैन, न त तिमीहरूको जमिनका रुखहरूले आफ्नो फल दिनेछन्। 21। अनि यदि तिमीहरू मेरो विरोधमा चल्छौ र मेरो कुरा मानेनौ भने तिमीहरूका पापहरू अनुसार म तिमीहरूमाथि 7 गुणा बढी विपत्ति ल्याउनेछु। 22। अनि म तिमीहरूको बीचमा जंगली पशुहरू पठाउनेछु, जसले तिमीहरूका छोरा छोरीहरूलाई खोसेर लैजानेछन्, तिमीहरूका गाईबस्तुहरू नाश गर्नेछन् र तिमीहरूको संख्या थोरै पर्नेछ अनि तिमीहरूका सडकहरू सुनसान हुनेछन्। 23। अनि यी कुराहरू भएर पनि तिमीहरू मद्वारा सुध्रिँदैनौ, बरु मेरो विरोधमा चल्छौ भने। 24। म पनि तिमीहरूको विरोधमा चल्नेछु र तिमीहरूका पापहरूको खातिर तिमीहरूलाई अझै 7 गुणा बढी दण्ड दिनेछु। 25।
अनि म तिमीहरूमाथि एउटा तरवार ल्याउनेछु, जसले निश्चय नै मेरो बाचाको बदला लिनेछ। जब तिमीहरू आफ्ना सहरहरूभित्र भेला हुन्छौ, तब म तिमीहरूको बीचमा महामारी पठाउनेछु अनि तिमीहरू शत्रुको हातमा सुम्पिनेछौ। 26। जब म तिमीहरूको रोटीको लौरो तोडिदिन्छु, तब 10 जना स्त्रीहरूले एउटै तन्दुरमा तिमीहरूको रोटी पोल्नेछन् अनि तिनीहरूले तिमीहरूको रोटी तौली तौली फर्काउनेछन् अनि तिमीहरूले खानेछौ तर तृप्त हुने छैनौ। 27। अनि यी कुरा भएर पनि तिमीहरूले मेरो कुरा मानेनौ तर मेरो विरोधमा चल्छौ भने, 28। म पनि तातो रिसले तिमीहरूको विरोधमा चल्नेछु अनि तिमीहरूका पापहरूको खातिर म तिमीहरूलाई 7 गुणा बढी ताडना दिनेछु। 29। अनि तिमीहरूले आफ्ना छोराहरूको सामु खानेछौ अनि तिमीहरूले आफ्ना छोरीहरूको सामु खानेछौ। 30। अनि म तिमीहरूका उच्च स्थानहरू नष्ट गर्नेछु र तिमीहरूका मूर्तिहरू काटेर ढालिदिनेछु अनि तिमीहरूका लासहरू म तिमीहरूका मूर्तिहरूका लासहरूमाथि फ्याँकिदिनेछु अनि मेरो मनले तिमीहरूलाई घृणा गर्नेछ। 31। अनि म तिमीहरूका शासकहरू ध्वस्त पार्नेछु र तिमीहरूका पवित्र स्थानहरू उजाड पारिदिनेछु अनि म तिमीहरूको मिठो बासना सुँघ्ने छैन। 32। अनि म त्यो देश उजाड पारिदिनेछु अनि त्यसभित्र बस्ने तिमीहरूका शत्रुहरू यो देखेर वाक्क हुनेछन्। 33। अनि म तिमीहरूलाई अन्य जातिहरूको बीचमा तित्तर बित्तर पारिदिनेछु र तिमीहरूको पछि पछि तरवार थुतेर चलाउनेछु अनि तिमीहरूको देश उजाड हुनेछ र तिमीहरूका सहरहरू ध्वस्त हुनेछन्। 34। तब जति दिनसम्म यो उजाड रहन्छ र तिमीहरूका आफ्ना शत्रुहरूको देशमा रहन्छौ, त्यति दिनसम्म यस देशले आफ्ना विश्राम दिनहरूको उपभोग गर्नेछ। तब यस देशले विश्राम लिनेछ र आफ्ना विश्राम दिनहरूको उपभोग गर्नेछ। 35। जति दिनसम्म यो उजाड रहन्छ त्यति दिनसम्म त्यसले विश्राम लिनेछ, किनकि तिमीहरू यसमा बाँचुन्जेल तिमीहरूका विश्राम दिनहरूमा यसले विश्राम लिन पाएन। 36। अनि तिमीहरूमध्ये जतिजना जीवित छोडिएका छन् तिनीहरूका शत्रुहरूका देशहरूमा म तिनीहरूका हृदयमा कात्रता पठाउनेछु अनि हल्लिएको पातको आवाजले पनि तिनीहरूलाई लखेट्नेछ अनि तरवारबाट भागे झैँ गरी तिनीहरू भाग्नेछन् अनि कसैले नलखेटिकनै तिनीहरू लोट्नेछन्। 37। अनि कसैले नलखेटिकनै तरवारको सामु परे झैँ गरी तिनीहरू एकमाथि अर्को लोट्नेछन् अनि आफ्ना शत्रुहरूको सामु खडा रहने तिनीहरूमा शक्ति नै हुने छैन। 38। अनि तिमीहरू अन्य जातिहरूको बीचमा नष्ट हुनेछौ अनि तिमीहरूका शत्रुहरूको देशले तिमीहरूलाई खानेछ। 39। अनि तिमीहरूमध्ये जतिजना बाँकी रहेका छन् तिनीहरू तिमीहरूका शत्रुहरूका देशहरूमा आफ्नो अधर्ममा खिँदै जानेछन्। आफ्ना पिता पुर्खाहरूका अधर्महरूमा पनि तिनीहरू उनीहरूसितै खिँदै जानेछन्। 40। यदि तिनीहरूले आफ्ना अधर्म र आफ्ना पिता पुर्खाहरूको अधर्म साथै मेरो विरोधमा गरेका तिनीहरूका अपराध मानिलिए भने अनि तिनीहरू मेरो विपरीत चलेका छन्। 41। यसैले म तिनीहरूको विपरीत चलेको छु र तिनीहरूलाई तिनीहरूका शत्रुहरूको देशमा पुर्याएको छु। यदि त्यसबेला तिनीहरूका खतना नगरिएका हृदय नम्र पारिन्छन् भने र त्यसबेला तिनीहरूले आफ्नो अधर्मको दण्ड ग्रहण गर्छन् भने। 42। म याकुबसितको मेरो बाचा र इसहाकसितको मेरो बाचा पनि सम्झना गर्नेछु, साथै अब्राहमसितको मेरो बाचा म सम्झना गर्नेछु अनि म यस देशको सम्झना गर्नेछु। 43। यो देश पनि तिमीहरूद्वारा छोडिनेछ र तिनीहरू बिना उजाड रहँदा आफ्नो विश्राम दिनहरूको उपभोग गर्नेछ अनि तिनीहरूले आफ्नो अधर्मको दण्ड ग्रहण गर्नेछन्, किनकि तिनीहरूले मेरा नियमहरूलाई तुच्छ ठाने र तिनीहरूले मनले मेरा विधिहरूलाई घृणा गर्यो। 44। अनि यी कुराहरू भएर पनि तिनीहरूले आफ्ना शत्रुहरूको देशमा हुँदा म तिनीहरूलाई अफाल्ने छैन, न त तिनीहरूलाई पुरा रीतिले नष्ट गर्न र तिनीहरूसित बाँधिएको मेरो बाचा तोड्नका निमित्त म तिनीहरूलाई घृणा गर्नेछु, किनकि म नै परमप्रभु तिनीहरूका परमेश्वर हुँ। 45। तर म तिनीहरूकै निम्ति तिनीहरूका पुर्खाहरूको बाचा सम्झना गर्नेछु, जसलाई मैले म उनीहरूको परमेश्वर हौँ भनेर अन्य जातिहरूका आँखाको सामु मिश्र देशबाट निकालेर ल्याए। म नै परमप्रभु हुँ। 46। सिनाई पर्वतमा मोशाको हातद्वारा परमप्रभुले आफू र इस्राएलीहरूको बीचमा ठहराउनु भएका विधिहरू, नियमहरू र व्यवस्थाहरू यी नै हुन्।